धेरैजनाको कमेन्ट आयो, धेरैजनाले सोधि पनि रहनु भएको हुन्छ, पैसालाई अलिकति भएको पैसा कहाँ राख्ने त? व्यक्तिलाई दिउँ भने तपाईँको चाहिँ रिटर्न हुने चान्सेस अहिले एकदमै कम छ, यसमा पनि गाह्रो छ। अनि तपाईँले अहिले कोअपरेटिभहरूको अवस्था हेर्नुभयो भने पनि अलिक धेरै रिटर्न दिनेवाला, अलिक छिटो दिनेवाला, त्यहाँ पनि अवस्था अहिले यही हो भन्न सक्ने अवस्था छैन। त्यसै गरी तपाईँहरूको चाहिँ अब ब्याङ्कमा राखौँ भने त 4-5% भन्दा इन्ट्रेस्ट नै छैन। त्यो भनेको तपाईँको वार्षिक जति त फ्लक्चुएसन रेट छ घट्ने क्रय क्षमता त्योभन्दा कम हुन्छ। मानौ तपाईँसँग अहिले 1 करोड पैसा छ र तपाईँले चाहिँ 5% या 4%मा राख्नुभयो भने 4% अराउन्ड 4 लाख, त्यसमा माइनस 6% ट्याक्स काटिएर आउँदाखेरि तपाईँको एकदमै कम पैसा आउँछ। अब त्यो भनेको मिनिमम भयो। अब कहाँ चाहिँ लगानी गर्ने त? सेयर मार्केट पनि क्र्यास भइरहेको छ, किनेको भन्दा कम रेटमा हुन्छ। त्यसको पनि डिभिडेन्ड दिने कुराहरूको पनि एउटा छुट्टै टेक्निक छ, त्यसले मात्रै आउँछ। अब यसको इन्भेस्टमेन्टको कन्डिसन चाहिँ के छ भने कहाँ गर्ने र कसरी गर्ने भन्ने मेजर कुरा हुन्छ। तपाईँसँग भएको बजेटलाई चाहिँ डिभाइड गरेर इन्भेस्ट गर्नु होला। त्यसको लागि जस्तै 8%, 10%, 5%, 2% जति पनि रिटर्न आइरहेको छ र बिजनेस गर्ने भन्ने कन्डिसनमा चाहिँ अहिले नेपालमा बिजनेसमा इन्भेस्ट गर्ने र आफू एक्टिभ नहुने कन्डिसनमा धेरैवटा सिस्टमेटिक नभएका कम्पनीहरू छन्। देख्दाखेरि चाहिँ के हुन्छ भने 20 लाख भयो भने त मैले 50 लाख कमाइहाल्छु एकै वर्षमा भन्ने खालको बिजनेसको चाहिँ स्पिच हुन्छ, साथीहरूले इन्फ्लुएन्स गर्नुहुन्छ, तर लास्टमा यथार्थमा त्यस्तो हुँदैन। अराउन्ड तपाईँको 10% भनेको पनि एकदमै धेरै म्याक्सिमम हो। तपाईँले 8%देखि 10%को रेटमा सुरक्षित लगानी तपाईँले यदि पाउनुहुन्छ भने तपाईँहरूले त्यहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ। 8देखि 10% चाहिँ तपाईँहरूले 100% ग्यारेन्टेड रिटर्न पाउनुहुन्छ भने त्यहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ र त्यो ब्याजलाई फेरि रिइन्भेस्ट गर्न सक्नुहुन्छ। इन्सुरेन्स कम्पनीहरूको 5देखि 6%भन्दा बढी रिटर्न हुँदैन। त्यसै गरी इन्सुरेन्स गर्दा पनि 5-6% हो, ब्याङ्कहरूमा राख्नुभयो भने 4-5% हो, कोअपरेटिभहरूमा 8-10% दिन्छ होला, तर त्यसमा पनि तपाईँहरूलाई अब विश्वास गरिहालेर 1 करोड हालिहाल्ने खालको कन्डिसन अहिलेलाई छैन। र हाललाई चाहिँ तपाईँहरूले इन्भेस्टमेन्ट गर्न यदि चाहनुहुन्छ भनेदेखि स्टार्टअप बिजनेसहरूमा हाल्दाखेरि पनि त्यहाँनिर डेडिकेट भएर काम गर्ने र नेपालको अहिलेको वातावरणले गर्दा त्यहाँ सक्ने अवस्था छैन। त्यसलाई के गर्नु भने डिभाइड गरेर सेक्योर, 100% सेक्योर ब्याङ्कमा केही प्रतिशत राख्नुहोस् अनि 10% जति इन्ट्रेस्ट आउने जुन अब कोअपरेटिभहरूमा होला या चाहिँ कुनै एउटा ठाउँमा चाहिँ निश्चित एग्रिमेन्ट गरेर कागज गरेर त्यो इन्भेस्टमेन्ट गर्नुभयो भने त्यहाँबाट केही रिटर्न आउन सक्छ। यदि तपाईँ काम नगरी पैसा कमाउने कन्डिसनमा हुनुहुन्छ र त्यसलाई चाहिँ अब म यति पैसालाई नै आफ्नो गुजारा बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो गर्न सक्नुहुन्छ भने तेस्रो भनेको चाहिँ तपाईँले सेकेन्डरी मार्केटका अलिक राम्रो खालको स्क्रिप्टहरू किनेर त्यसले डिभिडेन्ड कति बाँडिराखेको छ, लङ टर्ममा त्यसको बढ्न सक्ने कतिको चाहिँ सम्भावना छ भन्ने कन्डिसनलाई हेरेर विगतका 2-3 वर्षका इन्डेक्सहरू र अहिलेको त्यो बिजनेसको रनिङ कस्तो छ, त्यसले कसरी काम गरिरहेको छ, 3-3 महिनाको क्वार्टरली रिपोर्टहरू कस्तो छ भन्ने हेरेर चाहिँ तपाईँले त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईँहरूको सुरक्षित लगानी हुन्छ। यदि तपाईँहरू चाहिँ 8-10%को रिटर्नको लागि 100% सुरक्षित ठाउँ खोज्दै हुनुहुन्छ भने कमेन्टमा इन्भेस्ट भनेर गर्नुहोला, हामी तपाईँहरूलाई त्यसको फुल डिटेल्स पठाइदिन्छौँ। यदि तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो भने त्यहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ।